यो कालो हुनको अर्थ के छ भने यो एउटा सानो केरा हुन्छ, यसमा किरकिर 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 हिँड्छ कि यो हिँडेपछि यो सबै त्यसको खुट्टामा काँडा हुन्छ, हिँडेपछि यो कालो हुने अर्थ खुट्टा कोतरिएर कालो हुन्छ। यसले भित्रकोलाई केही पनि खराब गरेको हुँदैन। तर कहिले पनि मान्छेले यो विषादी, किरा मार्ने विषादी नछरेको कारण यो कालो भएको हो। अगर कहिले पनि तपाईँले विषादी नभएको चिज खान्छु भन्ने भने यस्तो किरकिर किरकिर गरेर कालो भएको केरा खानुभयो भने कहिले पनि विषादी नभएको चिज खानुहुन्छ। म रमाकान्त खरेल दारीवाला, म केराको लगभग लगभग यो एरियाको विशेषज्ञ भन्दा पनि केही फरक नपर्ने। मैले 2051 सालदेखि केरा व्यवसाय गर्दै आएको। 5 बिघादेखि लिएर 25 बिघासम्म केरा व्यवसाय पनि भएको। अरू केरा खेतीमा टाढैबाट हेऱ्यो भने पनि मैले यो केरामा के रोग लगाएको छ भनेर भन्न सक्ने अवस्था होइन। अरू यो केराहरू बाहिर बाहिरका मान्छेहरू मसँग आएर सल्लाह लिएर जानुहुन्छ होइन। अहिले मेरो घटाउँदै घटाउँदै आएर 3 बिघामा मात्रै रहेको अवस्था छ। पोहोरसम्म 5 बिघा थियो, अहिले 3 बिघामा झऱ्यो। केरालाई अरू केही नभए पनि टाइममा किरा लायो, यस्तो चिट्टाहरू लायो भनी ध्यान दिनुपर्ने हुन्छ। बजारको यहाँ अति बजारमा पनि म 6-7 11 वर्ष जति बुटवल कृषि विभाग थोक बजारमा म बसेको हुनाले मेरै नाममा सटर 25 नम्बर सटर मेरै नाममा भएको हुँदाखेरि यहाँबाट पनि बिक्री गर्दा पनि बजार अति राम्रो भएको भएर मैले जति बिग्रनी गरेँ 50% यता नोक्सान भएर गर्दा पनि मलाई पर्ता आयो, जग्गाको भाल तिरेर पर्ता आइरहेको अवस्था हो। एकमा एकदम सन्तुष्ट, एकदम नाफा हुन्छ यो आइटममा। कसैले अरूले गर्यो भने पनि मजाले टाइम टाइममा हेर्न पर्यो। पशुपालन गर्यो भने पशुहरू कराउँछन्, यो केरा कराउँदैन, घुम्न जान पनि पाइयो। यहाँ टाइम टाइममा मोलजोल गऱ्यो भने मजाले यहाँ सुन फलिरहन्छ। केरा खेती यस्तो हो यो क्षेत्रको लागि। यो बजार नजिक भएको कारणले गर्दा मात्रै, बजार टाढा भयो भने ढुवानी लाग्यो, व्यापारी खोज्न पर्यो, विभिन्न विभिन्न समस्या हुन्छ। अहिले गएर त कैलालीको केरा 300 रुपियाँ एक घरी पर्दैन, हाम्रो केरालाई 1000 रुपियाँ पर्छ होइन। ठाउँ हेरेर कृषि गर्ने पनि ठाउँ हेरेर बजारको नजिक भयो, जमिन पाइयो भने जमिन यहाँ गर्दाखेरि अत्यन्तै राम्रो छ। कोही नयाँ किसानले गर्न चाहनुभयो भने मसँग आउनुभयो, मसँग सल्लाह लिनुभयो भने मैले फेरिमा तिनीहरूलाई तालिम दिन्छु, 2-4 दिनको कति दिनको दिनुपर्छ सम्पूर्ण कुरो बताइदिन्छु। कस्तो ठाउँमा हुन्छ कस्तो ठाउँमा हुन्न भन्ने सबै बताइदिन्छु मैले। ख्याल गर्नुपर्ने अहिले बर्खाको समयमा खेतमा पानी आउनु भएन, डाँडा खेत हुनु पर्यो, खाल हुनु भएन, टाइममा मोलजोल दिनु पर्यो। त्यस पश्चातको यो किराको लाग्दाखेरि क्वालिटी खराब हुन्छ, यो क्वालिटी बनाउन पर्यो। यो त खानालाई राम्रो छ, तर यसमा क्वालिटी नभएपछि बजारमा बिक्दैन। सबैले त बुझ्दैन, यस्तो कालो छे भन्छन्, तर भित्र त राम्रो हुन्छ। त्यस कारणले सबै कुराहरू हेरिरहन पर्ने हुन्छ। किसान चतुरो टाँठो हुन पर्यो। आफूले गर्ने हो, नगरपालिकाले दिन्छ यो गर्छ भनेर आफूले गर्ने होइन। आफ्नो केटाकेटी पाल्न, केटाकेटी पढाउनलाई, आफूलाई चाहिने खर्च गर्नको लागि आफूले आफूलाई गर्ने हो, आफ्नो लगानी लगाएर। कोही सरकारले दिन्छ यसले दिन्छ भनेर गऱ्यो भने त्यो डुब्छ खोलामा।
आम्दानी लगभग कस्तो भइरहेको छ?
लगभग लगभग मेरो अहिले 25 बिघा आउँदाखेरि 30-35 लाख रुपियाँ आम्दानी हुन्थ्यो। अब 5 बिघा आउँदाखेरि 12-13 लाख रुपियाँ हुन्थ्यो। अहिले 3 बिघा छ, 4-5 लाख रुपियाँ, 3 लाख रुपियाँ होला, 3 देखि 4 होला। अब केरामा आम्दानी बहुत हुन्छ, राम्रो हुन्छ, तर गर्न सक्यो बजारमा पनि आफू हुन पर्यो।
आम्दानी राम्रै भइरहेको।
म बजारमा डाइरेक्ट टच भएको हुनाले नि मेरो पैसा धेरै पर्छ। 5 बिघादेखि लिएर 25 बिघासम्म केरा व्यवसाय पनि भएको। अरू केरा खेतीमा टाढैबाट हेऱ्यो भने पनि मैले यो केरामा के रोग लगाएको छ भनेर भन्न सक्ने अवस्था होइन। अरू यो केराहरू बाहिर बाहिरका मान्छेहरू मसँग आएर सल्लाह लिएर जानुहुन्छ होइन। अहिले मेरो घटाउँदै घटाउँदै आएर 3 बिघामा मात्रै रहेको अवस्था छ। पोहोरसम्म 5 बिघा थियो, अहिले 3 बिघामा झऱ्यो। केरालाई अरू केही नभए पनि टाइममा किरा लायो, यस्तो चिट्टाहरू लायो भनी ध्यान दिनुपर्ने हुन्छ। बजारको यहाँ अति बजारमा पनि म 6-7 11 वर्ष जति बुटवल कृषि विभाग थोक बजारमा म बसेको हुनाले मेरै नाममा सटर 25 नम्बर सटर मेरै नाममा भएको हुँदाखेरि यहाँबाट पनि बिक्री गर्दा पनि बजार अति राम्रो भएको भएर मैले जति बिग्रनी गरेँ 50% यता नोक्सान भएर गर्दा पनि मलाई पर्ता आयो, जग्गाको भाल तिरेर पर्ता आइरहेको अवस्था हो।
एकमा एकदम सन्तुष्ट, एकदम नाफा हुन्छ यो आइटममा। कसैले अरूले गर्यो भने पनि मजाले टाइम टाइममा हेर्न पर्यो। पशुपालन गर्यो भने पशुहरू कराउँछन्, यो केरा कराउँदैन, घुम्न जान पनि पाइयो। यहाँ टाइम टाइममा मोलजोल गऱ्यो भने मजाले यहाँ सुन फलिरहन्छ। केरा खेती यस्तो हो यो क्षेत्रको लागि। यो बजार नजिक भएको कारणले गर्दा मात्रै, बजार टाढा भयो भने ढुवानी लाग्यो, व्यापारी खोज्न पर्यो, विभिन्न विभिन्न समस्या हुन्छ। अहिले गएर त कैला लियो केरा 300 रुपियाँ एक घरी पर्दैन, हाम्रो केरालाई 1000 रुपियाँ पर्छ होइन। ठाउँ हेरेर कृषि गर्ने पनि ठाउँ हेरेर बजारको नजिक भयो, जमिन पाइयो भने जमिन यहाँ गर्दाखेरि अत्यन्तै राम्रो छ। कोही नयाँ किसानले गर्न चाहनुभयो भने मसँग आउनुभयो, मसँग सल्लाह लिनुभयो भने मैले फेरिमा तिनीहरूलाई तालिम दिन्छु, 2-4 दिनको कति दिनको दिनुपर्छ सम्पूर्ण कुरो बताइदिन्छु। अब कस्तो ठाउँमा हुन्छ कस्तो ठाउँमा हुन्न भन्ने सबै बताइदिन्छु मैले।